संस्था लिमिटेडद्वारा सञ्चालित ओम शिवालय हाट बजार पार्वतीपुरको प्रथम वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस सहकारी संस्थाको अध्यक्ष श्री दीपक लामिछानेज्यू, यस कार्यक्रमको आकर्षण प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय सांसद श्रद्धेय रामलाल महतोज्यू, बागमती प्रदेशका माननीय सांसद श्रद्धेय रामलाल महतोज्यू, यस भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष तथा विशिष्ट अतिथि चित्रसेन अधिकारीज्यू, विशेष उपस्थितिका रूपमा ग्यासमा आसीन वडा जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था टोल सुधारबाट अतिथिको रूपमा हाल्नुभएको अतिथिज्यूहरू, पार्टी प्रमुखज्यूहरू तथा सम्पूर्ण उपस्थितिवर्ग, सेयर सदस्यज्यूहरू, सम्पूर्ण ग्राहकहरू, सम्पूर्ण व्यापारीहरूमा मेरो व्यक्तिगत तर्फ तथा हाट बजार उपसमितिको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। हामीले गत वर्ष फागुन 4 गतेबाट सुरुवात गरेको यस हाट बजार सुख दुःख एक वर्ष पार गरिसकेछ। यो एक वर्षमा यस हाट बजारले विभिन्न कुराहरू सहन पर्ने अवस्था पनि भयो। विभिन्न हावाहुरी, विभिन्न कठिनाइहरू बावजुद हाट बजारलाई यो अवस्थासम्म आजसम्म ल्याइ पुर्याएका छौँ। यसको लागि सहयोग पुर्याउनु हुने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो हाट बजारलाई 76 साल असोज 7 गते महानगरपालिकाबाट पहिलो नम्बरमा दर्ता गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था, वडा कार्यालय, महानगरपालिका सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। यस हाट बजार मुख्य रूपमा कृषि उत्पादनलाई, स्थानीय कृषि उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले स्थापना भएको छ। यसको लागि यहाँका स्थानीय कृषकहरूलाई एउटा व्यवसायमुखी बनाउनको लागि हामीले धेरै प्रयत्न गरेका छौँ। उहाँहरूको लागि हामीले निःशुल्क रूपमा स्टलहरू उपलब्ध गराउँदै आएका छौँ। उहाँहरूलाई दैनिक रूपमा तिर्नुपर्ने शुल्कहरूमा पनि हामीले छुटको नीतिहरू बनाएका छौँ। धेरै कृषकहरूलाई थाहा नहुन पनि सक्छ, हाट बजारमा महँगो किस्तामा स्टल बुकिङ गर्नुपर्छ, हाम्रो सामान लगेर दुई मुठा साग लगेर बारीमा उत्पादन भएको आलु बिक्री गरेर दैनिक रूपमा त्यहाँ 130 तिर्न पनि गाह्रो हुन्छ भन्ने लाग्न सक्छ। तर त्यस्तो भ्रममा नपर्नुहोस्। हामी हाम्रो स्थानीय उत्पादन कृषिलाई जोड दिने उद्देश्यले नै यो हाट बजार सञ्चालनमा आएको हो।